नमस्कार, 안녕하세요। आज हामी EPS topic text बुकको लेसन 55 मा छौँ र 55 को टपिक रहेको छ खुब्य म्यङसेसरुल वागिन हेफुसेयो, तलबी विवरण पत्रलाई चेक गरी हेर्नुहोस् भन्ने टपिक रहेको छ। र यस पाठमा रहेर हामीले सबैभन्दा पहिला अहुईहरूलाई हेर्नेछौँ र अहुई इलमा रहेको छ खुब्य वा सेगुम। खुब्य भनेको के हो त? हाम्रो तलब हो भने सेगुम भनेको ट्याक्स, हामीले कमाएको जति पनि स्यालेरी छ त्यसबाट सरकारलाई के के कुरामा कति कति ट्याक्स तिर्ने भन्ने कुरा हुन्छ र त्यो कुरालाई सेगुम भनेर भनिन्छ। र यहाँ हेरौँ खुब्य म्याङ्सेस भनेको छ तलब विवरण पत्र अथवा एउटा तलबको लिस्ट भनेको छ। कति कति घण्टा काम भयो, कुन कुन दिन भयो, ओभरटाइम भयो भएन, उसले पाउनुपर्ने कुराहरू, सेवा सुविधा के कति हो भनेर टोटल्ली राखिएको एउटा पत्रलाई, लिस्टलाई खुब्य म्याङ्सेस भनेर भनिन्छ। र यहाँ भनेको छ खुब्य न्यायक भनेको तलबको विषय चाहिँ के के हो भन्ने कुरा छ। यहाँ खिबनगुप भन्छ, बेसिक तलबहरू भन्छ र अन्य उसले पाउनुपर्ने कुराहरू, ओभरटाइमदेखिको कुराहरू। त्यसै गरी खिबनगुम भनेको बेसिक तलब भइहाल्यो। अर्को छ सिलसुरेङेक भनेको वास्तविक तलब, उसले पाउनुपर्ने वास्तविक तलब चाहिँ कति हो त, त्यसलाई सिलसुर्याङएक भनेर भनिन्छ। र यस्तो कुराहरू चाहिँ हामीलाई परीक्षामा पनि आउन सक्ने सम्भावना हुन्छ, तर परीक्षामै नआए तापनि हामी कोरिया पुगिसके पछाडि पनि यो कुराहरू अनिवार्य जान्नै पर्ने हुन्छ। हामी त काम गर्न जाने हो, त्यही तलबकै लागि जाने हो भनेपछि यो सम्बन्धी अलिकति विस्तृतमा ध्यान दिएर तपाईँले अध्ययन गर्नुहोला। र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। र यहाँ सेगुम भनेको छ, सेगुम भनेको कर, ट्याक्स भइहाल्यो, उसले तिर्नुपर्ने जति पनि कर ट्याक्स हुन्छ त्यसलाई सेगुम भनिन्छ। र सिक्ते, सिक्ते भनेको चाहिँ खानाको पैसा हो, खानाको लागि आएको पैसालाई सिक्ते भनिन्छ। त्यसै गरी छोङेक, छोङेक भनेको जम्मा रकम। र खोङजे हादा, खोङजे भनेको के गर्नु त काट्नु, कुन कुन क्षेत्रमा उसले काट्ने हो, खिसुक्साको फीहरू काट्ने हो अथवा अन्य कुराहरू के के हो उसले कटौती गर्नुपर्ने कुराहरू, त्यसलाई खोङजे हादा भनेर भनिन्छ। भने उसले सामयगुम, कोही कम्पनीले हरेक महिना पनि दिन्छ, एकदम राम्रो कम्पनीले, कसैले 3-3 महिनामा दिन्छ यो बोनसहरू, कसैले सलनाल छुसक न्यु इयर जस्ता चाडमा दिन्छ भने कसैले वार्षिक रूपमा दिन्छ त कसै दिँदै नदिने पनि छन्। यो दिनै पर्छ भन्ने कुरा भएन, कम्पनीको खुसीको कुरा, कम्पनी कतिको फाइदामा गएको छ भन्ने कुरामा फरक पर्छ र कम्पनीको सिस्टम कस्तो छ भन्ने कुरामा फरक पर्छ। साम्यगुम भन्छ, साम्यगुम भनेको बोनस, काम गरे भन्दा छुट्टै एक्स्ट्रा रकम हो यो। त्यसै गरी थेजिगुम भन्छ, थेजिगुम भनेको एउटा सेवानिवृत्त भत्ता, यानि कि आफूले त्यो कम्पनीमा कति वर्ष काम गर्छ, सेवा गर्छ र त्यहाँबाट त्यो कम्पनी छोडेर ऊ निस्कियो, अब मैले काम गर्दिनँ भन्यो भने त्यहाँबाट लास्टमा पाउने एकमुष्ट रकम जसलाई थेजिगुम भनेर भनिन्छ। त्यसै गरी खुकमिन यङ्गुम भनेको यो पेन्सन हो, लास्टमा आफू निस्केपछि पाउने खालको कुराहरू खुकमिन यङ्गुम भन्छ पेन्सन। र अहिले यो नेपालका लागि अहिलेसम्म पनि यो लागू भएको छैन, अन्य कतिपय इन्डोनेसियादेखि अन्य कतिपय देशहरूको लागि यो छ भने हामी नेपाली कामदारहरूको लागि चाहिँ यो लागू भएको छैन, पाइँदैन। त्यसै गरी यन्माल छङसान भन्छ, यङमाल छङसान भनेको वार्षिक हिसाब हो, तपाईँले एक वर्षमा टोटल कति पैसा कमाउनु भयो र त्यो पैसाबाट तपाईँले कोरियन सरकारलाई कति ट्याक्स तिर्नुभयो र त्यो ट्याक्स तिरेको कुरा तपाईले जति तिर्नुपर्ने हो त्यति यदि तपाईले तिर्नु भएको छैन भने यो हिसाब आइसकेपछि हरेक वर्षको अन्तिममा यानमाल छङसानको यो ठुलो पेपरहरू आउँछ र त्यो पेपर आइसकेपछि यदि तपाईले तिर्नुपर्ने रकमभन्दा बढी तपाईको पैसा काटिएको छ भने पनि तपाईलाई त्यो पैसा फिर्ता आउँछ र यदि कम काटिएको छ, काट्नुपर्ने छ भने पनि त्यो पेपर आइसकेको महिनामा उसले चाहिँ त्यो पैसाहरू सबै चाहिँ काट्छ, त्यो कम्पनीको डाइरेक्ट खाताबाटै काट्छ। तपाईले सिङ्गल सिङ्गल कसैलाई तिर्ने बुझाउने होइन, त्यो सबै कम्पनीले नै मिलाउँछ, मात्र तपाईकोमा पेपर मात्र आउँछ, कम्पनीले तपाईलाई दिन्छ। र 2018-19 को बेलामा त जति पनि ट्याक्स पहिल्यै काटिसकिएकोहरूले एकचोटि एउटा फर्म भरे पछाडि यदि उसको बढी काटिएको छ भने छुट्टै खातामा पैसा पनि फिर्ता दिएको थियो कोरियन सरकारले। धेरै साथीहरूले यसको फाइदा लिनुभएको थियो। र यो सम्बन्धीबाट यहाँ केही प्रश्नहरू छन्, यहाँ हेरौँ। फिन्खाने मान्नन फ्योयनुल खोल्ला थेवारल वान्सङ आशयो, खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। र एक नम्बरमा यो गाले भन्छ इबन दारेनन ओल्गुबी छोगुम मानुन गत कात्थायो भनेर भन्छ। यो महिनामा त स्यालेरी अलि बढी आएको जस्तो छ त, अलि धेरै जस्तो छ त भनेर भन्छ। हरेक महिनामा 25 लाख वन आउँथ्यो भने यो महिनामा 28 लाख आएको होला, 29 लाख आएको होला, अनि कसरी हो त यस्तो धेरै आयो भनेर भन्ने कुरा अर्को साथीलाई भनेको छ, यो ना भन्ने साथीलाई। र यो ना भन्ने साथीले खोद इसुम्यन छुसगिनिका डड्डडी खाच्छी नावासुल्कयो भनेर भन्छ। खोद भनेको तुरुन्तै, अब तत्कालै छुसक छ, ठुलो चाड छ कोरियाको, त्यो भएर त्यो छुसक भएको कारणले गर्दा यस्तो सँगसँगै चाहिँ आउनेछ, यस्तो आउन सक्छ भनेर भन्छ। अब एकमा भन्छ साम्यागुम भनेको यो बोनस रकम र दुईमा भन्छ थेजिगम अवकाश रकम। अब यहाँ उसले कम्पनी छोड्ने केही पनि कुरा गरेको छैन, म अब मेरो देश जाने हो भन्ने कुराहरू केही पनि गरेको छैन भनेपछि पक्कै पनि यो थेजिगम होइन कि यो चाहिँ के हो त साङ्यगुम हो, जसलाई बोनस रकम भनिन्छ। यो छुसकको उपलक्ष्यमा उसले स्यालेरीसँगै एकमुष्ट रूपमा साङ्यगुम बोनस पनि त्यहीँ राखेर स्यालेरी हालिदिएको हुन सक्छ। त्यही भएर अलिकति के हो त हरेक महिना आउने भन्दा अलिकति बढी स्यालेरी आएको कुरा हो भनेर यस्तो कुराहरू पनि हामीले जानिराख्नु पर्यो, परीक्षामा पनि आउन सक्छ। त्यसैगरी 2 नम्बर प्रश्न हेरौँ। गाले भन्छ छुमिन्से हागो सोदोक सेनन मएयो। छुमिन्से भनेको के हो त निवास कर हो भने अर्को सोदोक्से भनेको आम्दानीको कर हो, आफूले कति कमाएको छ, आम्दानी गरेको छ भन्ने त्यो किसिमको कर हो। र यहाँ सोधेको छ छुमिन्से हागो सोदोक सेनन मएयो, निवास कर र आम्दानी कर के हो भनेर सोधेको छ। र यो नाले भन्छ खुगन त्यो चाहिँ अलगुबे थेहान खिबन जगिन डड्डड एयो एयो भनेर भनेको छ। अब एयो इएयो भनेको हो भनेको हो। यदि भवेल इन्डिङ छ भने एयो लगाउने, कन्सोनेन्ट इन्डिङमा इएयो लगाउने भन्ने कुरा त थाहा नै छ। र यो दुईटामा के हो भन्दाखेरि एकले भन्छ सेगुम कर हो भनेर भन्छ, दुईले भन्छ फोहोम्न्यो भनेर भन्छ, बिमा शुल्क भनेर भन्छ। भनेको त्यो चाहिँ अब तलबकै बारेमा आए पछाडि के हो त त्यसको एउटा कर हो, आधारभूत बेसिक ट्याक्स हो भन्ने कुरा हुन पर्यो। त्यो भएर एक नम्बरको सेगुम भनेर लगाउनु पर्यो, सेगुम यो कर हो भनेर भन्नु पर्यो। भने 3 नम्बरमा भनेको छ खुब्य म्याङसेस एस, तलबको जुन लिस्ट छ त्यो लिस्टमा सिलजेरो एकदम वास्तविक आफूले पाउनु पर्ने जति हो सबै त्यो वास्तविक फान्नुन थोनुल पाएको रकमलाई ह्वागिन हार्यामेन चेक गर्ने हो भने अथवा चेक गर्दाखेरि मल फयाहेयो के हेर्नुपर्छ भनेर भनेको छ। आफूले वास्तविक पाउनुपर्ने रकम हो भने चाहिँ यहाँ सिलसुर्याङ एक भनेको छ वास्तविक पाएको रकम र दुईमा खोङजे छोङेक भनेको खोङजे भनेको कटौती गर्नु भनेका थियौँ हामीले, खोङजे आधा कटौती गरेको रकम भनेको हो। कटौती गरेको हेरेर हामीले वास्तविक थाहा पाइन्न, त्यसको लागि सिलसुर्याङ एक इरागो सुय इन्नन फुबुनुल फोस्यायो भनेको छ। वास्तविक रकमलाई लेखेको अथवा वास्तविक रकम भनेर लेखिएको एउटा भागलाई हेर्नुहोस् भन्छ। त्यो भाग के हो त भन्दा सिलसुर्याङ एक हो। यसरी हामीले यो कुराहरू थाहा पाइराख्नु पर्यो। भने अब 4 नम्बरमा छ गाले भन्छ बोनसनुन अतखे खेसनेयो, यो बोनस चाहिँ कसरी हिसाब गरिन्छ भनेर भन्छ। र नाले भन्छ फोथोङुन प्राय जसो डड्डडडुल खिचुनुरो भनेको त्यो एउटा मापदण्डद्वारा फेक प्रो इभेक प्रो इरखे खेसन हो भनेको 100% 200% यसरी हिसाब गरिन्छ भनेर भन्छ। एकले भन्छ सुदाङ भत्ता, भत्ता भन्ने कुरा चाहिँ भएन। र दुईमा चाहिँ खिबनगुप भन्छ बेसिक तलब, आफ्नो प्राय जसो बेसिक तलबको चाहिँ के हो त मापदण्डमा अनि 100% दिने अथवा 200% दिने भनेर त्यो तरिकाले हिसाब गरिन्छ भनेको हो। यहाँ चाहिँ त्यो भत्ताको आधारमा चाहिँ हिसाब गर्ने होइन, त्यही भएर छङदाबुन इबन इम्निदा खिबनगुप भनेको बेसिक तलब भनेको है त। त्यो बेसिक तलबकै आधारमा कसरी चाहिँ बोनस दिने त यो भन्ने कुराहरू निर्धारण गरिन्छ। त्यसो हो भने अब अहुई शब्दावली दुईमा सुदाङ भत्ता सम्बन्धीको कुराहरू रहेको छ र भत्ता सम्बन्धीको यहाँ मिनिङहरू हेरौँ। यहाँ यल्दुसी भनेको छ, यो एकदम रात्रि कामको कुराहरू हो, रातिको समय हो। त्यसै गरी यहाँ खुन्मु भनेको छ, कामको कुरा हो। यहाँ चाहिँ अरू ब्ल्याक यो छुट्टै कलरमा छ र यहाँ एन्जाङ खुन्मु भनेको यो ओभर टाइमको कुरा हो, 6 बजेदेखि 8 बजेसम्म 2 घन्टा। त्यसै गरी यहाँ अगाडि मैले यहाँ रात्रि काम भने, यो डे कम्पनी मात्रै हो भने रातिमा यसरी सबै बिदा हुने भयो र दिउँसोमा यहाँ काम हुने भयो। तर डे नाइट कम्पनी हो भने यो कालो भागमा रात्रि काम नाइट ड्युटी पनि चलिरहने भयो, यता डे ड्युटी पनि चल्ने भयो। र यहाँ भनेको छ विशेष गरी यागान खुन्मु भनेर छुट्याइएको छ चित्रमा चाहिँ यो भाग सबै रात्रि कामको समय हो, जुन राति 10 बजेदेखि 6 बजेसम्मको समयलाई यागान रातकै अवधिको काम भनेर भत्ता दिने गरी हिसाब गरेको हुन्छ उनीहरूले, जसलाई यागान खुल्लो सिगान रातमा एउटा श्रमको कामको समय भनेर भनेको छ। यहाँ चाहिँ यान्जाङ खुल्लो सिगान भनेको थियो, थप काम भनेको थियो। र यहाँ फप्चङ खुल्लो सिगान एउटा वैधानिक सरकारले तोकेको श्रमको समय 9 बजेदेखि 6 बजेसम्मको कुरा छ। त्यसै गरी यहाँ युविल खुल्लो सिगान भन्छ, बिदाको श्रमको एउटा समय, बिदाको दिनमा पनि श्रम गर्ने समय जसलाई युविल खुल्लो सिगान भन्छ। त्यसमा सबै अब ओभर टाइम नै हुने भयो, छुट्टै पैसा आउने भयो। र यहाँ सुदाङल फात्ता भनेको आफूले सुदाङ भत्ताहरू पाउने। त्यसै गरी फोहाम थोइदा भनेको समावेश हुनु, कुनै पनि कुरालाई चाहिँ समावेश गरेर एकमुष्ट रूपमा गरेको कुरालाई फोहाम थोइदा भनिन्छ। अर्को छ फ्यलदोरो छिगु पादा भनेको थप भुक्तानी गर्नु, अझै केही कुराहरू पनि भुक्तानी गर्नु। यहाँ खिबुनको बेसिक स्यालेरी दिइसकेको छ यहाँ बाँधेर, प्लस फेरि यहाँबाट क्यास पैसा पनि छुट्टै दिइरहेको छ, थपिरहेको छ, जसलाई चाहिँ फ्यलदोरो छिगु फादा भनेर भन्छ। भने अर्को खाबुल हादा भनेको पेस्की लिनु, काम गर्दै हुनुहुन्छ तपाईँलाई स्यालेरी आउने बेला भएको छैन तर पैसा चाहियो भने के गर्ने त कम्पनीमा, ल मलाई यति पैसा चाहियो पहिल्यै दिनुहोस् भनेर पैसा अलिकति मागेर यहाँबाट निकालेर लगिन्छ भने वलगुपबाटै निकालेको छ तर थोरै केही अंश भने त्यसलाई खाबुल हादा भनेर भनिन्छ, पेस्की लिनु। त्यसै गरी यहाँ सिगुप भन्छ। सिगुप भनेको घन्टाको ज्याला, एक घन्टाको ज्याला, जस्तै यहाँ हान सिगान भनौँ एक घन्टाको 5210, दो सिगान 2 घन्टा काम गर्यो भने 10,420, से सिगान 3 घन्टा काम गर्यो भने 15,640, यसरी हरेक घन्टामा थपिँदै जाने भयो 5210 को रुपैयाँले। अर्को छ इल्तान। इल्ताङ भनेको के हो त? हारु एक दिनमा कति त? 41,680 वन। इथुल भनेको 83,360। अब फेरि 3 दिनको 4 दिनको त्यसरी हुँदै जाने भयो, दैनिकी रूपमा हुने भयो भने अर्को यहाँ भनेको छ छोइजा इमगुम भनेको एकदम न्यूनतम ज्याला, सबैभन्दा कम ज्याला चाहिँ कति हो त सरकारले तोकेको भन्ने कुरा हो। यहाँ 2012 को रहेछ, एक घन्टाको 4580 वन, 2013मा 4860 वन, 2014मा 5210 वन र त्यसरी बढ्दै बढ्दै अहिले त एक घन्टाको झन्डै झन्डै मानो नै पुगिसकेको छ। र कोरियामा अहिले झन्डै 20 लाख वनको हाराहारीमा थोरै केही तलमाथि होला, नत्र 20 लाख वनको बेसिक स्यालेरी पुगिसकेको छ। त्यो भनेको दिनको 8 घन्टाको दरले, हप्तामा 5 दिनको दरले काम गरेर एक महिनाको स्यालेरी हो। र यसको 연습이मा अभ्यासमा पनि यहाँ केही प्रश्नहरू छन्। फिनखाने मान्नन फ्योयनुल खोल्ला थेवारुल वंशाङाशयो खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। इल्भन 1 नम्बरमा अप्सन 1 मा छ सिगुप एउटा घन्टाको ज्याला भयो, 1 घन्टे ज्याला, र 2 मा सेगुम भनेको ट्याक्स कर भयो। गाले भन्छ यागान खुल्लो सुदाङुल अल्मायो, रातिमा काम गरेको यानि कि नाइट ड्युटी गरेको सुदाङ भत्ता चाहिँ कति हो भनेर सोधेको छ। र नाले भन्छ इल्हान सिगान मानगुम छ्वायो, काम गरेको समय टाइम अनुसार दिन्छ, हाजिमान तर पनि इल्बान खुन्मो साधारण काम ऐपछि सरकारले टोकेको जुन तोकेको 8 घन्टा बेसिक ड्युटी थियो हो त्यसको सिगाने त्यो समयको भन्दा सिगुप भनेको 1 घन्टाको ज्याला चाहिँ सरकारले तोकेको जति थियो त्यो भन्दा फोदानन भन्दा चाहिँ नोफायो अलिकति उच्च नै हुन्छ, बढी नै हुन्छ। किन भन्दा रातिमा अलिकति भत्ताहरू नाइट भत्ताहरू भनेर पनि छुट्टै पाइन्छ, 1.5 ले पाउने गरिन्छ, बिदाको दिनमा हो भने 2 पोइन्टले। त्यसरी अलिकति अरू दिनको र दिउँसोमा गरेको अरू टाइमको भन्दा रातिको समयको अलिकति बढी नै हुन्छ भन्ने कुरा बुझ्नु पनि पर्यो। यहाँ त्यही कुरा भनेको छ। त्यसै गरी 2 नम्बर हेरौँ। 2 नम्बरमा भनेको छ गाले सुदाङुल अन्जे फादल सुइसयो, हामीले भत्ता कहिले पाउन सकिन्छ भनेको छ। र नाले भन्छ फोथोङ प्राय चाहिँ ओल्गुबे त्यो स्यालेरीमा नै फोहाम थोया भनेको समावेश गरेर नावनिका आउने भएकोले ओल्गु भागो खाच्छी छिगु थयो भन्छ। स्यालेरी सँगसँगै भुक्तानी हुन्छ, हामीले सँगसँगै पाइन्छ भनेर भनेको छ। यहाँ खाबुल हे भनेको छ, पेस्की दिएर पाउने होइन। पेस्की भनेको खाबुल भनेको त महिना नमर्दै के हो त अलिकति इमर्जेन्सी परेर अथवा पैसा चाहिएर ल भनेर त केही रकम चाहिँ पहिला लिनु हो, त्यो बेलामा मेरो भत्ताले यतिले नाइट भत्ता चाहिँ यति थियो ले भनेर भन्न मिल्दैन। र यसमा चाहिँ फोहाम थोइ भनेको समावेश गरिएको हुन्छ भनेर भन्न चाहिँ पर्यो। कहिले समावेश हुन्छ त भन्दा ओल्गोबे आफूले पाउने स्यालेरीमा नै त्यो भत्ता पनि त्यहीँ समावेश गरेर आउँछ, त्यही भएर स्यालेरी सँगसँगै पाउन सकिन्छ भनेर भन्ने कुरा हुने भयो।
भने 3 नम्बरमा के भनेको छ त? अप्सन 1 ले भन्छ सुदाङुल फान्नुन्देयो भत्ता पाउने हो भनेर भन्छ भने 2 ले फ्याल्दोरो छिगो आन्देयो भन्छ, एकदम अलग्गै भुक्तान गर्ने हो भनेर भन्छ। गाले भनेको छ इबन दारेनन यो महिनामा सुदाङी अन्नावन गत कत्थायो, यो महिनामा त भत्ता त आएन जस्तो छ त, के हो नआएको जस्तो छ त भनेर अर्को साथीलाई भनेको छ स्यालेरी हेरेर। र नाले भन्छ ने हजुर ख्यङनी गुवा एस, यो स्यालेरीहरूको हिसाब गर्ने क्षेत्रलाई लेखा क्षेत्र भनिन्छ हो। त्यो लेखा क्षेत्रमा मुन्जेगा इसस समय समस्या भए र अथवा त्यो समस्या भएकोले इभन दालमान भनेको यो महिनामा मात्र के हो त, अब यो महिनामा मात्र भत्ता पाउने हो भन्ने कुरा पक्कै पनि भएन। अब त्यो छुट्टै छुट्टै हिसाब हुने भएर अलिकति फ्यलदोरो छिगो भन्दै अलग्गै भुक्तानी गर्ने हो भनेर भन्नु पर्यो। किन भन्दा यहाँ लेखा क्षेत्रमा अलिकति हिसाबहरू मिलाउने छुट्टै तरिकाले दिने होला, त्यो भएर त्यो महिनामा चाहिँ अलिकति हामीले अलग्गै पाउने हो, अर्को महिनाबाट त के हो त सँगसँगै पाइन्छ भन्ने जस्तो कुरा गरेको छ। त्यसै गरी अब 4 नम्बर हेरौँ। 4 नम्बरको अप्सन 1 मा इल्ताङ भनेको छ। इल्ताङ भनेको के हो त दैनिकी तलब हो, हरेक दिनमा पनि पाउने तलब हो भने छोइज इमगुम भनेको न्यूनतम ज्याला जुन सरकारले 1 घण्टाको चाहिँ यति भनेर तोकेको हुन्छ त्यसलाई छोइज इमगुम भनेर भनिन्छ। गाले भन्छ सिगुबी अल्मायो, सिगुब घन्टे ज्याला कति हो भनेर सोद्धाखेरि फोथोङुन प्राय जसो चाहिँ छोइज इमगुम भनेको न्यूनतम ज्याला जति पनि छ सरकारले तोकेको खिजुन हुरो भनेको एउटा मापदण्डको द्वारा खेसान हाम्यान दयो हिसाब गर्यो भने हुन्छ। सरकारी तौरबाट तोकिएको बेसिक यति हुनैपर्छ 1 घण्टाको भनेर तोकिएको जति ज्याला हुन्छ हो त्यसैलाई हिसाब गर्यो भने भइहाल्छ घन्टे ज्याला भनेर भनेको छ। भनेपछि यो इल्तान भनेर भन्ने कुरा भएन। त्यसै गरी अब हामीले 2 नम्बरमा खुरिमुल फोगो आल्माजुन मारुल याङ्गेल आशयको चित्र हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। हामीले यो हेरिसकेका छौँ। यहाँ खुन्मु खुन्मु काम भएको छ। छमसिम सिगान दिउँसोको खाना खाने समय छ र काम गर्ने समय 9 बजेदेखि बेलुका 6 बजेसम्म भनेको छ। भनेपछि यो के हो त भन्दा सरकारले तोकेको समय हो जसलाई फपचङ खुल्लो सिगान भनेर भनिन्छ। त्यसै गरी यहाँ राति 3 नम्बरको चित्रमा यहाँ यागान खुन्मु नाइट ड्युटीको कुरा गरेको छ। भनेपछि यो के त यागान खुल्लो सिगान हो। त्यसै गरी यहाँ 4 नम्बरमा भनेको छ यहाँ थप काम 6 बजेदेखि 8 बजेसम्म थु सिगान 2 घन्टा भनेको के हो त यो ओभर टाइम हो जसलाई यहाँ यान्जाङ खुल्लो सिगान भनेर भनिन्छ। भने यहाँ 12 को 5औं महिनाको 1 तारिक त बिदा हुनुपर्ने हो र यहाँ बिदाको दिनमा पनि काम हुन्छ भने जसलाई ह्युइल खुल्लो सिगान एउटा बिदाको श्रम समय भनेर पनि हामीले थाहा पाइराख्नुपर्ने हुन्छ। ल अब चाहिँ यहाँ वाल्दोङ क्रियाकलाप भनेको छ र यहाँ केही कुरा हेरेर हामीले जवाफ दिनुपर्ने प्रश्नहरू पनि छन्। जस्तै इभान सी ए खुब्य म्याङसेस इम्मिदा यो एउटा इभानजीको तलबको विवरण पत्र हो र छाल इलको छिलमुने थाप्फा सिप्सियो राम्रोसँग पढेर जवाफ दिनुहोस् भनेको छ। र सबैभन्दा पहिला यो कहिलेको हो त भन्दा तलबको विवरण 2014 को छैटौँ महिनाको चाहिँ खुब्य म्याङसेस तलबको विवरण हो। यहाँ सङम्याङ नामहरू भनेको छ, सबै स्टाफको नम्बरहरू, डेटहरू र उसले पाएको खाता नम्बरहरू र हाङ्गुक उन्याङ कोरियन ब्याङ्कमा पाएको हो भन्ने कुरा चाहिँ रहेको छ। र यहाँ तलबको बारेमा डिटेलली दिएको छ, विस्तृत विवरण भनेको छ। छेबु न्यायक भनेको विस्तृत विवरण हो। कुन कुन कुराहरूमा उसले के के पैसाबारे कति कति पायो भन्ने कुरा छ। र यो सोदोक्से अथवा छुमिन्से भनेको उसले तिरेको ट्याक्स करको विवरण हो, सेगुमको न्यायको। र यहाँ खोङ्जे नेया कटौतीको विवरण उसले के के कुरामा चाहिँ काट्छ त भन्ने कुरा छ। त्यसैगरी खुगमिन यङ्गुम खङ्गाङ फोहमको पनि काट्छ र खोयङ फोहम भनेको छ रोजगार बिमा, यो खोयङ फोहमको पनि यहाँ उसले पैसा यति तिरेको छ जुन कटौती गरिएको छ। र अन्तिममा हामीले हेर्नुपर्ने खुब्य छोङेक तलबको जम्मा रकम चाहिँ 11,72,250 वन छ। र सेगुम छङेक भनेको उसले करको जम्मा जति पनि ट्याक्सबाट चाहिँ काट्ने पैसा भनेको कति छ त 11,976 वन छ। र खोङ्जे छोङेक टोटल यता चाहिँ उसले चाहिँ काट्नुपर्ने पैसा चाहिँ 80,000 यहाँ देखिएको छ। र सबैमा उसले पाएको र कटौती गर्नुपर्ने जति कटाएर अन्तिममा उसले पाउने पैसालाई सिल्सुर्याङ्याक उसले वास्तविक पाएको पैसा भनेर भनिन्छ र त्यो भनेको 10,79,880 वन रहेको छ। र यही अनुसार अब हामीले तल केही प्रश्नहरूलाई हल गर्नुपर्ने हुन्छ। र यहाँ 1 नम्बर प्रश्नमा भनिएको छ इभान सिगा इभान दारे सिल्जेरो फादुन थोनुल अल्माइमिका, यो इभानजीले यो महिनामा वास्तविक पाएको पैसा कति हो भन्दा सिल्सुर्याङ्याक वास्तविक पाएको पैसा नै के हो त 10,79,880 वन हो, जुन अप्सन 1 मा यहाँ 890 वन भनेको छ, होइन 880 वन छ। यो हो, यो 11 भनेको यो टोटल्ली यता चाहिँ खुब्या छोङेक भनेको हो, होइन, र 1157 भन्ने पनि यहाँ छैन। सो सही एन्सर भनेको 2 नम्बर छङदाप। त्यसैगरी यहाँ 2 नम्बर प्रश्न छ खुब्या म्याङ्सेसए तलबको विवरणको ध्यान बारेमा सल्म्याङरो व्याख्या गरिएको आलमाजन गसुल खोरोसिप्सियो मिल्ने कुरा के हो भनेको छ। एकले भन्छ इभान सिनन सेगुम रो इभानजीको सेगुम यो कर ट्याक्स चाहिँ 10,888 ओनुल नेसुमिदा, उसले चाहिँ यदि तिर्यो 10,888 वन तिर्यो भन्छ कर ट्याक्सद्वारा, त्यस्तो हो त? उसले त यहाँ यो त के हो त सोदोक्से मार्फत हो र अर्को छुमिन्से गरेर उसले टोटलमा तिरेको त यति हो भनेपछि त्यो कुरा चाहिँ मिलेन। र यसलाई कट्टा हान्दै 2 नम्बर हेरौँ। इभान सिनन इभानजी चाहिँ खोयङ फोहमे खाइब हाजी आन्सुमिदा भनेर भन्छ। इभानजीले रोजगारी बिमा दर्ता गरेन भन्छ। यो त दर्ता गरेको थियो नि त, अगाडि हामीले हेरेको होइन र। यहाँ यी मजाले खोयङ फोम दर्ता बिमा यो चाहिँ रोजगार बिमा चाहिँ उसले 5252 वन उसले तिरेको छ, कटौती गरिएको छ भनेपछि उसले बिमा गरेको छ, रोजगार बिमा उसको छ। सो यहाँ गरेन भन्छ, त्यही भएर यो पनि कट्टा हान्दै 3 नम्बर हेरौँ। 3 नम्बरमा इभान सिनन इभानजीले फप्चङ खुल्लो कानुनी श्रमको सिगान समय यी वैये त्यो बाहेक पनि अझै इरुल हेसुमिदा उसले काम गर्यो भनेर भन्छ। हो नि त, उसले त सरकारले तोकेको श्रमको समयमा मात्रै काम गरेको हो भने उसको स्यालेरी त खिबोनको बेसिक त यति मात्र हुने हो, तर उसले यान्जाङ खुल्लो सुदाङ पनि गरेको छ र यागान खुल्लो सुदाङ पनि उसले गरेको छ भनेपछि उसले तोकेको बाहेक अन्य शीर्षकमा पनि पैसा पाइसकेको देखिएको छ भनेपछि यो कुरा एकदमै के हो त ठिक हो। त्यही भएर यो 3 नम्बरको मिल्ने कुरा भयो। र हामी 4 नम्बरको पनि हेरौँ।
इभान सिगा इभानजीले 2013년 6월에 일한 것에 대한 임금입니다 भनेर भन्छ। यो इभानजीले 2013 को जुन महिनामा काम गरेको कुराको बारेमा एउटा के हो त स्यालेरी हो, तलब हो भनेर भन्छ। हो त होइन नि, 2013 मा त हामीले अगाडि यहाँ हेरेको हो, यो 2014 को हो। त्यही भएर यो 4 नम्बर अप्सन पनि मिलेन भनेर हामीले त्यसरी 3 नम्बरलाई नै सही एन्सर मान्न सकिन्छ। सो 4 नम्बर पनि कट्टा। र यी कुराहरू तपाईले ध्यान दिनुभयो भने यो पाठलाई एकदम राम्रोसँग बुझ्न सक्नुहुनेछ भन्दै यस पाठको अब यो इल्की पढाइका र थुत्की सुनाइका प्रश्नहरूलाई मैले भोलिको कक्षामा हल गर्नेछु। र त्यसको लागि यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। र यदि नयाँ कक्षाको लागि कोही साथीहरू हुनुहुन्छ अथवा तपाईले एडभान्स कक्षा दोहोऱ्याउन चाहनुहुन्छ भने 9856084564 मा फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। साथै नयाँ कक्षाहरू बिहान 6 टु 7 र 7 टु 8 मा चलिरहेको पनि जानकारी गराउँदै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। आखामसामिदा याल्सिमी खम्बु आसेयो नेल फैप्किस्मिदा।